न्याय भयो? ऊ मरेर गयो, उसलाई न्याय भयो? उसको श्रीमती विधवा छन्, उसलाई न्याय भयो? उसको बच्चा टुरा छन्, उसलाई न्याय भयो? यो लाइनबाट किन सोच्नुहुन्न यहाँहरूले? एक्सिडेन्टली नै सही, त्यो ड्राइभर भाइको स्वास्थ्य अवस्था एकदम चिन्तित छ। म शम्भु थापा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु तपाईँहरूमा। अत्यन्त दुःखद घटना भयो, तर आफ्नो घरमा सुतिरहेको मान्छे 3:30 बजे यो खालको परिस्थिति दृश्य भयो। मिडियाहरूले शङ्का व्यक्त गर्नुभएका न्युजहरू सुनेको छु। मैले चाहिँ त्यसमा उहाँको स्वास्थ्य लाभ बाहेक अरू मेरो कुनै इन्टेन्सन छैन है। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कसैलाई न्याय कसैलाई अन्याय हुन्छ र? त्यस कारणले सम्झिनुहोस् न, उहाँ जेल पर्नुभयो, 6 दिन जेल बसेर के बिग्रियो? के बिग्रियो? मान्छे मरेको कुरा चाहिँ गम्भीर होइन। हामी यति निर्दयी हुन सक्छौँ? त्यो बच्चाहरू टुरा भएको कुरा गम्भीर होइन। हामी यति निर्दयी हुन सक्छौँ? के नाता छ यहाँको डेभलपमेन्टमा, यहाँको सामाजिक परिवेशमा के सम्बन्ध छ? तपाईँ अहिले सोध्नुहोस् न, उहाँलाई चितवनका ठाउँका बारेमा सोध्नुभयो भने तपाईँले उहाँले लेखेर कण्ठ गरेर आउनुपर्छ। सँगै बसेर डिस्कस गरौँ। 5वटा गाउँको नाम भन्न गाह्रो छ कतिपय उम्मेदवारलाई। अनि के को चाहिँ चितवनमा सामाजिक रूपान्तरणको अगुवाई गर्ने, यहाँको विकास र समृद्धिको अगुवाई गर्ने?
मतदातालाई हिप्नोटाइज गरे जस्तो लाग्दैन तपाईँलाई?
हजुर,
मतदाताहरूलाई हिप्नोटाइज गरे जस्तो लाग्दैन?
लोकतन्त्रमा त्यही दुर्भाग्य हुन्छ। त्यस कारणले सचेत बनाउनु पर्यो नि त। त्यो सचेतनताको अभियान राजनीतिक दलको मात्रै होइन, तपाईँ पत्रकार साथीहरूको पनि अभियान हो मान्छे। तर फेरि टाउको पनि समातेन नि त, यो 5 महिनामा टाउको समातेन नि त, एउटा काम भएको छैन। हिजो त नायक फिल्ममा जस्तो एकै रातमा चाहिँ के के गर्छु गर्छु जस्तो गरेको थिएँ, एउटा काम नभएपछि अहिले टाउको समात्नु भएको छ। अब सचिनुहुन्छ र राम नेपाललाई मतदान गर्नुहुन्छ।
रामप्रसाद न्यौपानेजी, तपाईँसँग के कार्ययोजना छ कि विद्यार्थी नेताको फोन नम्बर लिएर चाहिँ तपाईँसँग फोन गर्नुभयो विद्यार्थी
होइन, मैले त भनिसकेँ नि, मैले मेरा फोनहरू मेरा कार्ड मार्फत बाँडेर हिँडेको छु। अरू हेर्नुहोस्, ए मेरो कार्ड बनाएर मेरो टेलिफोन नम्बर सहित।
कुनै सार्वजनिक गर्नुहोस्। चुनावपछि भनिरहेको छु, तपाईँ माननीय भइसकेपछि।
अनि मैले भनिनँ त, चुनावपछि नागरिक निगरानी समूह निर्माण गरेर जनतालाई सेवा प्रवाहमा हुनेको ढिलासुस्तीको सरकारी निकायमा निगरानी गर्ने त्यसको संयन्त्र बनाउँछु भनेर मैले घोषणा गरेको थिएँ। यो प्रोग्राम होइन, यो प्रोग्राम हो नि त। 50% युवाहरूलाई स्वदेशमा रोजगार दिनलाई नीति बनाउने कुराको अभियान केन्द्रित गर्छु भनेर भनेको कुरा योजना होइन। त्यहाँभित्र त धेरै त्यसको प्लानिङ अहिले साना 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 टुक्राहरू चाहिँ बनाउन थाल्यो त लामो हुन्छ। त्यस कारणले प्लिज म राम्रो समृद्ध समाज निर्माण गर्ने कुरा अर्को पनि भन्छु, नैतिकवान समाज निर्माणको कुरामा तपाईँहरूको कलम चलोस् है। जनप्रतिनिधि कस्तो हुनुपर्छ भनेर तपाईँहरूले भन्नुपर्छ। जस्तो पनि जनप्रतिनिधि चोर डाका फटा लुटेरा जे भए पनि हुन्छ, इतिहास हेर्नु पर्दैन। त्यस कारणले यो निर्वाचनलाई स्वस्थ मर्यादित बनाऊ र चितवनको माटोमा हुर्किएको तपाईँहरूको यो योजना, जनताको योजना, आम नागरिकको योजनालाई र विकास र समृद्धिको योजनालाई अगाडि बढाउन सक्ने उम्मेदवार राम न्यौपानेलाई सूर्य ध्वजावाहक उम्मेदवारको रूपमा विजय गराउनुहोस्। यहाँहरू सबैलाई हार्दिक अनुरोध। नमस्कार।